प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपालमा साइबर बुलिङ लगायत साइबर अपराध तीव्र गतिमा बढिरहेको बताउनु भएको छ। सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा उहाँले इन्टरनेट र मोबाइलको बढ्दो प्रयोगसँगै साइबर अपराधका घटना वृद्धि भएको बताउनुभयो। विशेष गरी महिला र युवाहरू साइबर अपराधका घटनाबाट बढी प्रभावित भएको उहाँको भनाइ छ। पछिल्लो तथ्याङ्क अनुसार 4000 भन्दा बढी सामाजिक सञ्जालको फेक अकाउन्टबाट घृणा फैलाउने सम्बन्धी निवेदन प्रहरीमा दर्ता भएका छन्। त्यसैगरी बुलिङ र ह्यारेसमेन्टका 3000 भन्दा बढी घटना दर्ता भएको उहाँले बताउनुभयो। सबैभन्दा बढी वित्तीय अपराधका 10,000 भन्दा बढी उजुरी परेका छन् भने अकाउन्ट ह्याकिङ, अनलाइन ठगी, धम्की दिने, यौनजन्य हिंसा जस्ता गतिविधि व्यापक बन्दै गएको उहाँको भनाइ छ।
पछिल्लो समयमा यो इन्टरनेट पेनिट्रेसन बढ्दै गएको अवस्थाबाट नेपालको खास गरिकन युवा जमात र जसभित्र पनि महिला र यङ जेनेरेसनको यङ महिला र पुरुषहरू बढी प्रभावित भएको पाइन्छ। तथ्याङ्कले फाइनेन्सियल फ्रडलाई र स्क्यामलाई सबभन्दा धेरै सङ्ख्यामा देखाउँछ। यो चाहिँ यो हजारमा छ, झन्डै 10,000 पुगेको अवस्था छ। त्यसपछि यो फेक र इम्पर्सनेसन अकाउन्ट को पनि 4000 प्लस छ।
नेपालमा टिकटक, भाइबर, निम्बज, विटक र कोपोको लाइभ आधिकारिक रूपमा दर्ता भए पनि फेसबुक, इन्स्टाग्राम र व्हाट्सएपको मातृ कम्पनी मेटा भने नेपालमा दर्ता भएको छैन। यी प्लेटफर्महरू सबैभन्दा बढी प्रयोगमा भए पनि दर्ता नहुँदा प्रयोगकर्ताको विवरण र विवादास्पद सामग्री हटाउने प्रक्रिया जटिल बनेको महानिरीक्षक कार्कीको भनाइ छ।
यो प्रचलित र लोकप्रिय सामाजिक सञ्जालका प्लेटफर्महरू सबैजसो विदेशी कम्पनीद्वारा सञ्चालित भएकोले हामीलाई आवश्यक विवरण प्राप्त गर्न र नेपालमा तिनीहरूका प्लेटफर्म्स कसैको पनि छैन र बाहिरबाट हाम्रो नेटवर्क छैन। हामी खासमा चाहिँ कुरा धेरै राम्रा कुरा गरेका छौँ बाहिर पब्लिकली, तर कानुनमा हामीले त्यसको व्यवस्था गरेका छैनौँ। त्यसकारणले यो फेसबुक, इन्स्टाग्रामबाट डिटेल प्राप्त गर्नको लागि हामीलाई यो चाहिँ व्यक्तिगत सम्बन्धको आधारमा गरेका छन् हाम्रो प्रहरी कर्मचारीहरूले।
उहाँले साइबर अपराध नियन्त्रणका लागि स्पष्ट कानुनी व्यवस्था गर्न डिजिटल प्लेटफर्महरूलाई नेपालमा दर्ता गर्ने व्यवस्था गर्न आग्रह गर्नुभयो।